श्रीमानको आज्ञाले म कार्यक्रमलाई अगाडि सञ्चालन गर्न चाहन्छु। अब आसन ग्रहणका लागि धेरै तर सभापतिको आसन ग्रहण भइसकेपछि म सबैभन्दा पहिले कलाकारहरूको परिचय गराउन चाहन्छु। कलाकार तथा प्राविधिकहरू जहाँ जहाँ हुनुहुन्छ कृपया हात उठाएर सबैलाई नमन गर्न, अभिवादन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज, रेशव टोटलानी। कविराज गहतराज, रेशव टोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास, सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की। एलिस कार्की त्यो हुनुहुन्थ्यो कता? अहिले टिमको हामी केही बेरपछि फोटो सेसन पनि गर्नेछौँ। Alice Karki. Dress designer Soni Sinjali, Soni Sinjali. त्यस्तै अन्य कलाकारहरूमा वरुण शमशेर जबरा, वरुण शमशेर जबरा नेगेटिभ रोल निर्वाह गर्दै हुनुहुन्छ यो चलचित्रमा, वरुण शमशेर जबरा। त्यस्तै अर्का कलाकार नायक कर्मा, कर्माजी म अगाडि निम्त्याउँछु यहाँलाई। त्यस्तै अर्को कलाकार परमिता राणा, परमिता राणा। चलचित्र रोजीकी अर्को मुख्य कलाकार परमिता राणा, परमिता राणा बाटो अलिकति छोडिदिनु होला पत्रकार साथीहरू। र यो चलचित्रका प्रस्तुतकर्ता उद्धव पौड्याल, कृपया ताली पनि बजाइदिनु होला। निर्माताहरू आयरा पौडेल अनि आरोही केसी। आयरा पौडेल यहाँ आउनुभएको छ, सायद पछाडि हुनुहुन्छ आरोही केसी। यो चलचित्र गोपीकृष्ण मुभिज प्राली इन एसोसिएसन विथ आरोही इन्टरटेनमेन्ट यसरी बन्न लागेको हो। यसका निर्देशक अनि निर्माता क्याप्टेन आदरणीय निरज पौडेल, खुसी रुमाल 2 र म आजको कार्यक्रमका सभापति आदरणीय उद्धव पौडेलज्यूलाई पनि तल आइदिनका लागि विनम्र अनुरोध गर्छु। क्ल्यापका लागि म आदरणीय उद्धव पौडेलज्यूलाई अनुरोध गर्छु। मुहुर्त सटको निर्देशनका लागि निर्देशक निर्माता निरज पौडेललाई रिक्वेस्ट गर्छु। नरिवल फोडिदिनका लागि म चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयज्यूलाई अनुरोध गर्छु। क्यामेराको स्विच अनका लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटालाई अनुरोध गर्दछु।
Ready? Roll camera. Artist mode. Clap.
Scene number 1, shot 1, take 1, Shubha Muhurat, Roji.
Action.
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको। त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
Cut. Okay.
रोजीको शुभ साइड सट सकिएको छ र म नायक प्रदिप खड्का र दुई नायिकाहरू परमिता र निरुनालाई कटघरामा आइदिनका लागि अनुरोध गर्छु। एउटै कटघरामा।
यो क्यामेरा चाहिँ अलिकति पछाडि गरौँ है। ल हुन्छ।
जस्तो हाम्रो कटघरामा उभिनु भएको आरोपी प्रदिप खड्काजीले प्रेमिका हत्या गरेको आरोप छ होइन, अब फिल्मको कथावस्तु खुलाउनु त नमिल्ला, तर तपाईँले जुन यो गेटअप बनाउनु भएको छ त्यो गेटअपको लागि तपाईँले के के गर्नुभयो? दारी पाल्नु भएको हो कि होइन, कपाल पाल्नु भएको हो कि होइन, अलिकति कन्फ्युजिङ भयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थियो। सिनमा एउटा फेज आउँछ, जब अदालत पुग्नुभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन। अनि त्यसको लागि कपाल त छोटै थियो, अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो वेभिङ गर्नको लागि। अनि दारी चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभएको। Thank you.
मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदीपले पनि जवाफ दिनु होला। आज मेसेज आएको थियो कि सुपरस्टार प्रदिप खड्कालाई चाहिँ कटघरामा उभ्याइँदैछ भनेर होइन, र पछि हिरोइनको पनि नाम जोडेको थियो। त्यो मेसेज पठाउनु सही थियो कि गलत थियो? फिल्मभित्र प्रदिप खड्का सुपरस्टार छ या छैन? यदि छ भने त्यो मेसेज ठिक छ, छैन भने त्यो मेसेज गलत हो कि जस्तो मलाई लागेको छ। र किन त्यो खालको मेसेज डिजाइन गरियो, एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदीपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो।
यस,
अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो सायद, जसमा युवा स्टार थियो। अनि तपाईँले सोध्न खोज्नु उसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमामा, त्यो त अब सिनेमा हेरेपछि थाहा हुन्छ। यो एउटा suspense thriller love story cinema हो।
मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई। त्यसमा युवा स्टार प्रदिप खड्कालाई कटघरामा गर्लफ्रेन्डलाई हत्या गरियो भन्ने टाइपले मेसेज गरेको थियो होइन, त्यो भएको हिसाबले मैले भनेको हो।
हत्या गर्यो भन्दाखेरि यो हाम्रो फिल्मको बेस नै हो।
हजुर,
जस्तो
फिल्मभित्र कुनै पात्रले हत्या गर्छ होला, युवा स्टार प्रदिप खड्काले होइन होला। मेरो प्रश्न त्यहाँनिर छ।
होइन, अब मैले भने यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन। उसको क्यारेक्टर अब मैले अनुप अभिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज। मैले चाहिँ अब जस्तो Pradeep is in the film भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन, एउटा क्रिएटिभ हिसाबले लेखेको। त्यसमा मलाई लाग्दैन कि ठुलो कन्ट्रोभर्सी अथवा केही।
एकदम प्रदिप खड्कालाई एकदम राम्रो जवाफ दिन आउँछ, म प्रदिप खड्काको जवाफ सुन्न चाहन्छु।
ल,
योमा भने।
यो हामीले सिकेको चाहिँ तपाईँहरूबाटै हो, एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमी दुईको बेला थियो, प्रेमी दुईले चाहिँ छक्का पन्जा गरेको तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि, नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमी दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँ पनि यति गाली गर्यो, यति गाली गर्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो नि होइन। जस्तै तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ, क्याची एउटा क्लिक बेट भन्छ नि होइन, क्लिक गराउनुको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गरेर तपाईँहरूलाई हामीले अलिकति हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदिप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाइदिएको। त्यति नै हो। Thank you.
मेरो खासमा डाइरेक्टर साहबलाई तपाईँहरूले जब फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि विभिन्न समाचारहरू आए, जसमा नायिकाहरूको विषयमा प्रायः धेरै समाचारहरू आयो। सुरुमा मिरुना मगर रोजीको क्यारेक्टरमा हुनुहुन्छ भनेर खबर आएको थियो, त्यसपछि परमिताजी भनेर पोस्टरमा परमिता र प्रदीपको उ राखेको थियो। खासमा के भएको थियो? अनि फेरि प्रदीपलाई चाहिँ मिरुना फिल्ममा भएपछि मैले गर्दिनँ, फिल्म साइन गर्दिनँ भनेर पनि बजारमा थियो। के थियो खासमा त्यो बेलामा खुलाइदिनु डाइरेक्टर साहबबाट
बजारमा हल्ला थियो भन्नुभयो,
होइन, खासमा तपाईँहरूकै टिमबाट बाहिरिएको खबर थियो।
हल्ला। अब यो तपाईँले सोध्ने प्रश्न पनि त हल्लै होला नि त। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुन बेला फाइनल भयो भन्ने वे हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
भएको के थियो भनेदेखि म जापानमा थिएँ, अनि त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन। त्यसपछि क्यारेक्टर कुन को कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मेरो नाम इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मिरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मेरो नाम छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो को अर्को क्यारेक्टर बन्यो त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको, प्रेजेन्टेसन बेला त्यो भएको छ।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ होइन,
सुपारी होला। त्यो धरोटी राखेको होला होइन,
के हो सही हो यो 25 लाख?
खै यहाँ दिदी मान्छेलाई सोध्नु पर्ला होइन। हामीले लिलिबिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरेर आएको थियो क्या। दुई तिन ठाउँमा सुने लिएर एक तिनीहरूको जग्गा बेचिदियो भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या। त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिनु पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेको छ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
कुरा सुनौँ न, रोजी प्रदीपसँग त्यो गेटअप प्रदीपको, उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु अनि I do my best as always.
प्रेमीसँग त्यो टाइपको थ्याकथुक भएको छ, तँलाई मारिदिन्छु टाइपको हुन्छ नि।
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
मिरुनाजीलाई
आइरहेका गसिपको विषयमा।
आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला मिरुनाजीले। त्यसपछि अनि फिल्मभित्र मिरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यसको अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तो त्यही हो। म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोकुलकृष्ण मुभिज आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोकुलकृष्ण मुभिज आरो इन्टरटेनमेन्ट, प्रदिप खड्का, परमिता राणा, त्यस्तै कर्ण दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूर्जापछि लौरे गरेँ, लौरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मन परेको हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भनेँ भने फेरि त्यो एक्साइटमेन्ट क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको त्योभन्दा अगाडि चाहिँ लिड क्यारेक्टर नै आइरहनु भएको थियो, विनयसिंह मायासँग लिनुभयो। पछिल्लो समय चाहिँ सहायक क्यारेक्टरहरू अलिकति चयन गर्नु भएको छ कि जस्तो लाग्छ। फिल्मभित्र प्रदीप लिड हुनुभएको छ होइन, अनि त्यसपछि तपाईँको क्यारेक्टर कस्तो छ, अनि तपाईँले चाहिँ केही क्यारेक्टरहरू भनौँ सहायक भूमिका बढी चयन गरिरहनु भएको छ, यसको कारण के हो? यस्तो के छ?
के गर्दैछ भन्नुभयो?
सहायक क्यारेक्टर भन्नाले सहनायक त्यो त्यसभन्दा अगाडि चाहिँ यसभन्दा अगाडि केही फिल्महरूमा प्रायः धेरै फिल्ममा तपाईँले लिड क्यारेक्टर गरिरहनु भएको थियो, पछिल्लो समय चाहिँ त्यो किन चयन गर्नुभएको छ?
हजुर, मैले बुझेँ, सरी, तपाईँलाई अलि समस्या आइरहेछ हो, सरी, मैले तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउँदैछु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर म लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले जुन मुभी, पहिलो मुभी 10 वर्ष उता कसो भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो।
र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोल नै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसरी पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिलिलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गरी आउँदैछु। Thank you.
प्रदीपसँग काम गर्न पाउँदाको उत्साह कस्तो छ? के
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I am very happy. त्यो हो।
सुपरस्टार भन्छ नि, सुपरस्टार नै
यस, होइन र? तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right?
होइन?
I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेको छौँ। So why not? It's a very good thing. Thank you.
Okay, thank you.